अस्पतालमा उपचारको लागि आउने बिरामीको लागि रगत अभाव हुन नदिन बागलुङमा रक्तदान कार्यक्रम गरिएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 के नेपाल अन्तर्गतको साप्ताहिक कार्यक्रम अन्तर्गत Lions Club of Baglung City र लायन्स क्लब अफ बागलुङ शालिग्रामको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सञ्चालन गरिएको हो। रक्तदानबाट धौलागिरी अस्पताल बागलुङमा उपचार गर्न आउने बिरामीलाई उपचारमा सहयोग पुगेको छ।
रक्त सञ्चार सेवा केन्द्रमा पहिला पहिला चाहिँ ब्लड पोखरा पठाउनु पर्थ्यो धेरै, किनकि यहाँ खपत थिएन। अहिले त धौलागिरी प्रादेशिक हस्पिटलमा एकदमै सेतो रगत पनि, रातो रगत पनि, होल ब्लड पनि तिनटै एकदम खपत हुने भएको।
विगतमा बागलुङमा रगत धेरै हुँदा पोखरा पठाउनु पर्ने समस्या थियो। अहिले बागलुङमै रगत खपत हुँदै गएको रक्त सञ्चार केन्द्रले जनाएको छ।
हाम्रो यहीँ खपत हुने भएको भएर हामीलाई पनि सहयोगी रक्तदाताहरूले सबैले सहयोग गर्नुभएको छ। हामीलाई ब्लडको कमी हुन पनि दिनुभएको छैन र हाम्रो ब्लड ब्याङ्क एकदम व्यवस्थापन सबै कुरा एकदमै राम्रो, एकदम जुझारु भइरहेको छ। सबैजनालाई धन्यवाद।
रक्तदान एउटा जीवनदान हो, किनकि मान्छेलाई परिआएको बेला रगतको कति समस्या पर्छ, जुनसुकै ग्रुप होस्, चाहे ए पोजिटिभ होस्, चाहे ओ पोजिटिभ होस्, चाहे ओ ग्रुप होस्, जुनसुकै ग्रुपको पनि मान्छेलाई चाहिँ यस्तो बेला मान्छे मर्ने र बाँच्ने दशामा भइरहेको बेला चाहिँ रगत एकदम समस्या भइरहेको त्यो बेला चाहिँ रगत हाम्रो चाहिँ एक पोइन्ट रगत दिएर केही फरक पर्दैन, मान्छेको जिन्दगी बच्छ। त्यसले गर्दाखेरि मैले चाहिँ धेरै इच्छा थियो, पहिला पनि दिइरहेको थिएँ मैले 4-5 पटक, अहिले पनि लामो समयपछि मैले ब्लड डोनेसन गर्न पाएँ, रगत दिन पाएँ। यति खुसी लागिरहेको छ कि मेरो एउटा चाहिँ यो एक पोइन्ट रगतले कसैको जीवन बनोस्, कसैको जिन्दगी बचोस्, त्यसको लागि हो।
लायन्सले विगतदेखि नै रक्तदान, स्वास्थ्य शिक्षा तथा सामाजिक सेवाका विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ।